नमस्ते, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज जेनजी आन्दोलनमा 23 र 24 गते प्रधानमन्त्री केपी ओलीले कसरी सम्बोधन गरे, कसरी फेस गरे भन्ने विषयमा कुराकानी गरौँ। 23 गते प्रधानमन्त्री केपी ओली बालुवाटारमा बसेर विभिन्न ठाउँमा भएको जेएनजी आन्दोलनको रमिता हेरे। उनले 23 गते बेलुका मन्त्री परिषद बैठक राखे, जहाँ जति बेला 19 जनाको मृत्यु भइसकेको थियो। बीआइसीसी हल अगाडि अथवा हरेक ठाउँमा गोली चलिसकेको थियो। त्यतिखेरसम्म सशस्त्र नेपाल प्रहरीले 2200 भन्दा बढी गोली चलाइसकेका थिए, 1000 भन्दा बढी अश्रु ग्यास हानिसकेको थिए। यसको रमिता प्रधानमन्त्री केपी ओलीले मजाले बालुवाटारमा बसेर हेरे। उनले बालुवाटारमा बसेर हेरेनन् मात्रै, कसरी यो आन्दोलन दबाउने र अलिक मान्छेलाई मृत्युको सङ्ख्या बढाउने भन्ने मात्रै उनको दिमागमा पस्यो होला, त्यो सोचेर बसे। त्यही हुनाले यति ठुलो जनधनको क्षति भयो। 24 गते प्रधानमन्त्री केपी ओलीसँग एमालेका नेता, चारवटा सुरक्षा निकायका प्रमुखहरूले बिहान एकपटक छलफल गरे, त्यस पछाडि दिउँसो अर्को पटक छलफल गरे। प्रधानमन्त्री केपी ओलीलाई राजीनामा दिनुपर्छ अथवा केही निकास निकाल्नुपर्छ भनेर छलफल गर्न पुगेका थिए अर्थमन्त्री विष्णु पौडेल, एमालेका उपमहासचिव प्रदीप ज्ञवाली, महासचिव शङ्कर पोखरेल, विष्णु रिमाल प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार पनि हुन्। उनीहरूले प्रधानमन्त्री केपी ओलीलाई राजीनामा दिन सल्लाह दिए, तर विष्णु रिमाल उनका राजनीतिक सल्लाहकारले प्रतिवाद गरे, यसलाई राजीनामा दिनु हुँदैन, राजीनामा दिने बित्तिकै एमालेको साख गुम्छ अथवा एमालेमाथि प्रश्नै प्रश्न उठ्छ भने। तत्काल प्रधानमन्त्री केपी ओलीले शेरबहादुर देउवालाई फोन गरे। शेरबहादुर देउवाले केपी ओलीको फोन उठाएन, किनभने शेरबहादुर देउवा नै 24 गते आक्रमणका अथवा आन्दोलनकारीको घेराभित्र फसिसकेका थिए। त्यतिखेर कतिपयले भन्छन् शेरबहादुर देउवा टोयलेटमा लुकेका थिए। शेरबहादुर देउवालाई टोयलेटमा लुके फोन नउठाएपछि सुरक्षा निकायको चारैजना मान्छे प्रधानमन्त्री केपी ओलीसँग छलफल गर्न पुगे, जसमा प्रधान सेनापतिले सेना परिचालन गर्न आग्रह गरेका प्रधानमन्त्री केपी ओलीलाई पहिलो शब्द नै राजीनामा दिनु भने। प्रधान सेनापतिको आग्रहलाई प्रधानमन्त्रीले स्वीकार गरेन, म दिन्न। फेरि पनि प्रधान सेनापतिले राजीनामा दिन आग्रह गरे। उनीहरू बीच भएको 25 मिनटको छलफलमा हरेक शब्दमा सेनापतिले राजीनामा दिनुपर्छ, राजीनामा दिनु, ओलीले दिन्न दिन्न भने। त्यो बीचमा 1:30 को समय भइसकेको थियो। बालुवाटारमा आक्रमणकारीले दुईटा बालुवाटारका मुख्य गेट फोरिसकेका थिए, तोडफोड गरिसकेका थिए। तोडफोड गरिसकेपछि अनि मात्रै प्रधानमन्त्री केपी ओली झस्के। प्रधानमन्त्री केपी ओलीले प्रधान सेनापतिलाई हेलिकप्टर मगाउन आग्रह गरे, तर प्रधान सेनापतिले पहिला राजीनामा, तपाईँले पहिला राजीनामा दिनु अनि मात्रै सुरक्षा निकाय हेलिकप्टर मगाउँछौँ भने। त्यो बीचमा विष्णु रिमालले राजीनामा पत्र लिएर आए। सँगै बसेका राजेश बज्राचार्यले सेनाका हातमा राजीनामा पत्र दिए। राजीनामा पत्र सेनालाई बुझाइयो, त्यो हेडक्वार्टरमा सन्देश पठाइयो। प्रधानमन्त्रीको राजीनामा सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि प्रधानमन्त्री केपी ओली बालुवाटारको आधा भागमा आन्दोलनकारीहरू पुगेका थिए। प्रधानमन्त्री केपी ओलीले सेनाको हेलिकप्टरमा साथमा आफ्नी धर्मपत्नी राधिका शाक्य, राजेश बज्राचार्य, विष्णु रिमाल र स्वयं प्रधानमन्त्री चढेर हेलिकप्टरमा हिँडे। जेनजी आन्दोलनको भाषामा भने नै भागे। उनलाई त्यस पछाडि सेनाले शिवपुरी जङ्गलमा लगेर राख्यो अथवा तालिम केन्द्रमा। तर उनीसँग छलफलमा पुगेका तीनजना नेता अलपत्र परे, जो एकजना अर्थमन्त्री थिए, उपप्रधान तथा अर्थमन्त्री, अर्को एमालेका महासचिव शङ्कर पोखरेल र अर्को प्रदीप ज्ञवाली। यी नेता आन्दोलनकारीको घेराभित्र पस्न अथवा आन्दोलनकारीको घेराभित्र परिसकेका थिए। दक्षिण गेटबाट भागेर तिनैजना नेता सभामुखको निवासमा पुगे। सभामुखको निवासमा उनीहरू पुग्दाखेरि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र सभामुख देवराज घिमिरे गफ गरेर बसिरहेका थिए। उनीहरू त्यहाँ पुगेपछि, एमालेका तीनजना नेता त्यहाँ पुगेपछि तिनैजना नेताले ओलीको बारेमा केही कुरा गरे। त्यतिखेर ओलीले हामीलाई छाडेर अलपत्र पारेर गए। यस्तो पटक पटक ओलीबाट भएको थियो, तर जब समस्या आक्रमण हुने ठाउँमा अथवा नेताको धन सम्पत्ति भौतिक माथि आक्रमण भइरह, जेनजी आन्दोलनमा आक्रमण भइरहेका बेला आफ्ना सबैभन्दा नजिकका अथवा विश्वासिलो व्यक्तिलाई नै ओलीले छोडेर भागे। यो कुरा एमालेका तिनैजना नेताले सभामुख देवराज घिमिरेलाई सुनाए। देवराज घिमिरेले तत्काल प्रहरी हेडक्वार्टरबाट गाडी मगाए र उनीहरू प्रहरी हेडक्वार्टर गए। अहिले एमाले भित्र आन्तरिक रूपमा यो बहस चलिरहेछ। पार्टी अध्यक्ष केपी ओलीले दुई तीनवटा स्ट्याटस लेखिसके सार्वजनिक भइसकेपछि स्वचालित हतियार प्रयोग गरियो भनेर उनले यसको छानबिन होस् भने। यो प्रधानमन्त्री केपी ओलीलाई यो भाषा बोल्न सुहाउँदैन। उनी कहिले छानबिन समिति बनाउने मान्छे पनि होइन। उनका पालामा भएको दङ्गा, हत्या, आन्दोलन दबाउनेमा कहिले छानबिन समिति बनाउन यो दिन आउँदो रहेछ भनेर केपी ओलीले सोचेका पनि थिएनन् होला। उनले यो दिनको सामना गरे। गत चैत 15 गते भएको तीनकुनेमा राजावादीको आन्दोलनको छानबिन समिति बनाउन संसददेखि सबैले माग गर्दा पनि ओलीले कानमा तेल हालेर बसे, ठाडो कान लाएन। तर आज उनले आफ्नो नेतृत्वको सरकारमा स्वचालित हतियार प्रयोग गरेको, जो पनि संसद भवनबाट स्वचालित हतियार प्रयोग गरेकोमा छानबिन हुनुपर्छ भने यो भन्दै गर्दा प्रधानमन्त्री केपी ओलीले, निवर्तमान प्रधानमन्त्री केपी ओलीले राष्ट्रका नाममा कसरी सम्बोधन गर्लान् भन्ने आज धेरैको जिज्ञासा थियो। संविधान दिवसमा समेत सार्वजनिक हुन सकेन। तर प्रधानमन्त्री केपी ओलीले ल्याएको लोकतन्त्र होइन यो। उनी कहिले पनि लोकतन्त्रको आन्दोलनमा देखा परेन। कतिपय एमालेका नेताले भन्छन् उनी 62-63 को आन्दोलनमा एक दिन मात्रै, त्यो पनि न्यु रोडमा देखा परे। न्यु रोडमा जुत्ता किन्न गएका बेला केपी ओली आन्दोलनमा निस्किए भनेर एमाले भित्र बहस पनि भएको थियो, उनीमाथि आरोप पनि लागेको थियो। त्यही बेला उनले नेपाल टेलिभिजनमा एउटा अन्तर्वार्ता दिएका थिए, बैलगाडामा चढेर, रत्नपार्कबाट बैलगाडामा चढेर अमेरिका पुगिँदैन, गणतन्त्र ल्याउनु त्यस्तो। तर गणतान्त्रिक देशको गणतन्त्र आएपछि तीनचोटि प्रधानमन्त्री भएका केपी ओलीले त्यही गणतन्त्रमा भाग्नु पर्यो ज्यान जोगाउन, जहाँ स्वचालित हतियार हजारवटा भन्दा बढी पड्किएको थिए प्रधानमन्त्रीले राजीनामा दिनुभन्दा अगाडि नै, जहाँ 19 जनाले उनीले राजीनामा दिँदै गर्दाखेरि 52 जनाको मृत्यु भइसकेको थियो। त्यो मृतकको सङ्ख्या बढ्दै गर्दा स्वचालित हतियार कसरी पक्, यसको जवाफ तपाईँले भोलि संसदीय समिति र राम्रो छानबिन समिति बनेछ भने तपाईँले दिनुपर्छ। तपाईँले आफ्नै नेता कार्यकर्तालाई बालुवाटारमा छोडेर भाग्नुभयो, निस्किनुभयो, यसको अर्थ तपाईँले आफ्नो पार्टीलाई कति माया गर्नुहुँदो रहेछ। तिनै एमालेका नेताहरूले बोलेको साफटी भाषा लिएर बोलेको एमाले भित्र यो बहस भइराखेको छ। हामीमाथि धेरै सञ्चार माध्यमले पनि लेखिसकेका छन् यस विषयमा। देश र पार्टी चलाउन फरक हो। देश चलाउन, देशको अस्तित्व जोगाउन तपाईँहरू दुईजना एमाले र काङ्ग्रेसको सरकार बन्यो भने यो देशमा के हुन्छ, कार्य पलट हुन्छ भन्ने गृहमन्त्री रमेश लेखक अहिले कुन कुनामा छन् थाहा छैन। देखाइदिन्छौँ भन्ने रमेश लेखक कुन कुनामा छन् थाहा छैन, देखाइदिए। सायद त उनको राजनीतिक जीवन जेएनजी आन्दोलनले खाइदियो। दुईटा पार्टी मिल्यो भने देशमा कार्यपलट हुन्छ भनेर प्रचण्डलाई संसदमा धम्की दिने रमेश लेखक कुन कुनामा लुकेर बसेका छन्, कुन कानुनको धारा हेरेर बसेका होला? उनी भिजिट भिसादेखि हरेक प्रकरणमा जोडिए, राजावादी आन्दोलन दबाए भनेर छाती ठोकेर बोल्ने रमेश लेखकले अब राजनीतिकमा आएर के भन्छ? केपी ओलीले त स्टाटस लेखिसके स्वचालित हतियारका कारण यहाँ विदेशी शक्तिको खेल भयो, विदेशी शक्तिको खेल भयो भनेर थाहा थियो, हुँदैछ भन्ने पनि तपाईँलाई थाहा थियो, तर त्यसलाई रोक्न किन खोज्नु भयो? तपाईँ पनि विदेशी शक्तिकै आडमा बनेको सरकारको नेतृत्व गरिराख्नु भएको थियो। तपाईँलाई कुन विदेशी शक्तिको नेतृत्व र कुन विदेशी शक्तिले चलाएर काङ्ग्रेस र एमाले मिलाएर यो देशमा सरकार बनाएका थिए, जुन सरकारको नेतृत्व तपाईँले गरिराख्नु भएको थियो, आज त्यही सरकारको नेतृत्वले नेपालको राजनीतिकलाई अथवा नेपाली युवाहरूको भविष्यलाई 20 वर्ष पछाडि धकेल्यो। अब तपाईँ भन्नु, तपाईँले एउटा पार्टीको नेतृत्वमा बसेर आफू नजिकका नेतालाई छोडेर भाग्नुभयो। आवश्यक परेर अलिकति आन्दोलन चर्केको भए देश छोडेर भाग्न तपाईँ पछि पर्नुहुन्न थियो होला। यो हामीले बोलेको भाषा होइन, तपाईँकै नेताहरूले यो भाषा बोलिरहेको छ।